भन्यो छोरी भन्यो, भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा। सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भन्छ। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, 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 केही न केही।
ए भोले, भोले, ए भोले,
के भन्नुहुन्छ र दाइ?
भोले कता गयो भनेर
आउनुहुन्छ, बस्नुहोस्। आउनुहोस्, बस्नुहोस्।
बस्ने रे खै।
अब भोलि आए मात्रै बस्ने हो भने फर्केर जानुहोस् के रे, नत्र नि हामी पनि मान्छे हौँ के रे।
ए भाले तिमी पनि, तिमीलाई मान्छे नगर्ने कहाँ हो र, बसिहाल्छ नि।
होइन, यसपालिको दसैँ कसरी मनाउनु भयो? खसी बोका कति ढालियो, अनि आउने जाने इष्टमित्र टिकाटालो कसरी मनाउनु भएको नि?
अब तिमीलाई थाहा छँदैछ नि, गाउँको ठुलो बडो पाको मान्छे मै हो। अब पोहोरबाट चाहिँ मान्छे प्रशस्त आउलान् भने ठुलै खसी ढडम्मै ढालेँ, मान्छे खासै आइदिएनन्।
ओहो, त्यसो भए त यसपालि त मासु प्रशस्तै रह्यो होला नि।
मासुको कुरा गर्छ तिमी पनि, यत्र यत्र सेता सेता खसीका साँप्रा त्यसै फ्रिजमा लडेछन्, खाने मान्छे नभएर।
होइन, शिला दिदी कहाँ जानु र?
माइत मुन्टेर बसेको छ।
घर खाने मान्छे नभएर त्यत्रो मासु रह भए त अलिकति यता ल्याइदियो भए त हामी तर लाउँथ्यौँ के रे।
हिँड्यो नि त उतै जाऊँ, मैले काटकुट गर्छु, तिमीले चर चर भुटौली अनि खुट्टा पसेर दुईजना मात्रै एक्लै बसेर आनन्दले खाउँला नि त।
हे दाइ, मासु खान पाइन्छ र फ्यासै जाने हो र म जान्न म त।
हिँडेकै जाऊँ, भोलि पनि रहन्छ, कति एक्लै बस्छ र।
अहिले आउँछन् के?
तँ नआउँदै जाऊँ के ल हिँड।
हे जान्न म त।
तेरो हरकत यहाँसम्म?
ए लौ न नि भोले, के हेर त।
हो? ए भाग भाग भाग, अब आउलास मेरा घर।
ए दाइ, दाइ,
ल मैले अहिले फोन गर्छु है एकैछिनमा।
ए दाइ, दाइ,
हो
म हो के दाइ, ढोका खोल्नु त।
भन के भयो?
अहिलेसम्म केही भएन, अब हुन्छ। बस्नुहोस्। आइया बाबाई। अनि हजुरलाई, भाउजूलाई, छोराछोरी सबैलाई सन्चै होला क्या दाइ?
सबैलाई सन्चै छ, भन किन आएको त?
यत्रो ठुलो दसैँ जस्तो चाड, मेरो घरमा एक साथ खाना पनि आएनस् भनेर खत गर्नुहुन्छ भनेर आज यहीँ पालो पारेर आएको। हजुर त धन पनि भएको, मन पनि ठुलो भएको मान्छे, मन किन कुणाइदिउँ भनेर।
खाना आएकालाई किन बोलाएको? खाना मागेको छ, के दिने हो? लखाइदिनुहोस् बाहिर।
यो मान्छेका गफ मात्रै ठुला हुन्, यो मान्छे माग्ने हो।
घरमा खानेकुरा नभएर यो यता आएको, यसलाई घरमा जे बनाएको छ त्यही खाना दे। खाना दिए पनि धर्म हुन्छ। माग्नेलाई खाना दिएपछि धर्म हुन्छ। जे जे बनाएको छ ल्याएर खाना दे जा।
हस्।
दाइबाजुको मिटिङ भयो कि अब के भयो?
ल ल, खाना अकाल खाएर जाला नाति।
नमस्ते।
नमस्ते। आहा, कति राम्रो नानी हो यिनी, यिनको हातले बनाएको खानेकुरा कति मिठो होला है। दाइ खाम।
खा, अब तँलाई जो ल्याइदिएको त।
कति मिठो खाना खाइयो है। यति मिठो खाना दिने नानी को हुन् तिमी?
को हुने हो बुहारी?
छोरा बिहा गर्नुभयो र?
अँ, गरियो।
गाउँको इष्टमित्र दाजुभाइले खबरै नगरी च्यापचुपै बिहा गर्नुभएछ त। हामीले के खाइदिन्थ्यौँ र? त्यो एक साग पाए भोज खाने हो, त्यतिमै चित्त बुझाउने हो।
अब यस्तो महामारीको बेला थियो, मान्छे धेरै भेला गर्ने बेला छैन। यो नौदुर्गा च्यापचुप बिहा गरियो। अब तँलाई स्पेसल निम्तो गर्ने कुरो त भएन।
भनेपछि कार्तिकमा बिहा गरियो।
अँ।
ए, त्यस भए त अर्को सालको कार्तिकमा नाति नातिले डाँडाकाँडै ढाक्ने भयो दाइ।
अँ, कसरी?
अब कुकुरले कार्तिकमा बिहा गर्छ, 3 महिना डाँडाकाँडा ढाक्छ। हजुरको पनि छोराको कार्तिकमा बिहा गर्नु भएछ।
यहाँ खुरुक्क जान्छ कि तँलाई यहीँ गाडिदिउँ? मेरै भात खाएको छ, माफैलाई जाने कार्तिके बनाउँछ यार।
केही न केही।
कता हिँडिस्?
अब तिहारको तयारी गर्नु पर्यो भनेर।
होइन, तिहार आइभ्याउ र भने यहाँ आइज। यहाँ बस। होइन, तिहार आइसक्यो र भने।
अब दसैँ गएपछि तिहार नआएर तिज आउँछ त बुढा।
तिहार मनाउने कुरो गर्नुभन्दा पहिले दसैँ कसरी मनाइस् भन् त?
मैले मेरो बोके चोरेर कहाँ लगेर बेच्न खास् तैँले?
नानु के मैले भन्छु के भन्छु,
भन् के भन्?
कसको बोके?
अझै कसको बोके भन्छस्? अझै कसको बोके भन्छस्?
भन्छु भन्छु
अझै कसको बोके भन्छस्? अझै कसको बोके भन्छस्?
भन्छ।
अझै कसको बोके भन्छस्? अझै कसको बोके भन्छस्? तैँले मलाई यति साह्रो दुःख दिइस्, यतिसम्म पनि गरिस्, तैँले बोको कसरी लैस् भन् त?
यसरी बोकाको डाङ्गो खोलेर च्याप्प काखमा राखेपछि दसैँ कसो नरमाइलो होला र?
रमाइलो भयो?
के को रमाइलो हुने गाई साहब, कस्तो नरमाइलो भयो, जाँदै चारैतिर दुख्यो पोल्यो।
ल हिँड, उसायो हिँड त।
काजी, ए काजी मर्यो।
यहाँ ल यहाँ यता ल यहाँ यहाँ ल किन्ने पनि उस्तै, बेच्ने पनि उस्तै।
ए।
तेरो पैसा उछिनमा।
ला ला, तँलाई पोहोर पनि पैसा माग्न आएको थियो,
आया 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 आया।
दिएन। अहिले पनि पैसा माग्न आयो, दिएन भनेर घरभित्रै बसेर चोरेर लिएर जाने तँलाई डाँका।
जनप्रतिनिधि भएर जनतामाथि यस्तो कारवाही गर्दा भोलिको तिम्रो चुनावको परिणाम के हुन्छ सम्झ त।
तँ जस्ता डाँकालाई हामी
जनप्रतिनिधिले कारवाही नगरेर कसले गर्छ?
ए सबै टिका लाउन हिँडिसके, समय घर किन्न टिका जाने भयो मेरो, छिटो छोडिदेऊ।
मैले छोड्दिनँ।
लौ न, अब आइन्दा यस्तो बदमासी गर्दिनँ, मलाई छोडिदिनु न।
यसपालिको तेरो दसैँ आकाशमै मना, मैले छोड्दिनँ, म गएँ।
होइन केवलीले के गरेको यस्तो?
के हुने नि, दसैँमा पिङ खेलेको। आइज, तँलाई यहाँ चढाइदिन्छु मैले, मचाइदिन्छु, कति मजा हुन्छ। यहाँबाट त गोरखपुर देखिन्छ ए भाइ, सबै सरर सबै गाउँ देखिन्छ, सहर बजार देखिन्छ। आइज आइज।
आहा, तैँले त क्या गजबको दसैँ मनाइछस् है। यता माथि बाल्कनीमा बसेर पुरा गाउँलेले के के गरेहन्, कसरी दसैँ मनाइरहन् भनेर हेरेर दसैँ मनाउनुको त मजा बेग्लै होला है।
आहा,
ल ल, रमाइलो भएछ, क्या आनन्द आयो होला है। जस्तो मान्छे त्यस्तै काम, मान्छे पनि बाँदरै जस्तो थिइस्, अहिलेको चाला पनि तेरो ठ्याक्कै बाँदरको जस्तो छ। क्या छ है तेरो भाग्य। मना मना, यहीँ बसेर मना। यो तेरो भाग्यको पनि म वर्णन गरौँ कसरी?
यसरी बनाइयो।
हेर भाइ, चाड अरूले कसरी मनाए भनेर तिनका पछि लगाइयो भने दुःख पाइन्छ। आफ्नो गच्छे हेरेर मनाउन सिक्यो भने सधैँ सुखी भइन्छ, मनमा शान्ति मिल्छ। आफ्नो घरमा जे छ त्यसैमा चित्त बुझाउन सिक्यो भने कहिल्यै दुःख पर्दैन।
मेरो त यस्तै भयो, अनि हजुरको कस्तो भयो त दसैँ?
यस्तो पनि हुँदो रहेछ। दसैँको दिन समय टलिसक्यो, मठ मन्दिर देवी देउरालीमा तोप पड्किसके, गाउँका छरछिमेकीहरू टिका लाएर ओल्लो घर पल्लो घर गरिसके, खै हाम्रा यत्खेरसम्म आउने होइन। यस्तो पनि हुँदो रहेछ। दसैँको दिन समयमा टिको लाउनु पर्ने, टिका टलिसक्यो, मठ मन्दिर देवी देउरालीमा तोप पड्किसके, ओल्ला पल्ला घरका छिमेकीहरू कहाँ टिको लगाइसके, हेर टिका सुकिसक्यो, जमरा ओइलिसक्यो, होइन गए कहाँ? हेर यहाँ पनि टिका लगाइसकेछ।
ल काका, हामी आयौँ।
ए आयो, ल आइजाऊ माथि, मैले पनि तिमीहरूलाई कुरेर बसेको थिएँ। ल बस। ल म पनि तिमीहरूलाई कुरेर बसेको थिएँ, म पनि अन्त जान छ, खाली निधार छ मेरो। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी, त्यो खोलो बुढो बाउको नाममा भएको सम्पत्ति खलक्क आफ्नो नाममा बनाउने अनि आनन्दसँग बस्ने। त्यो फलपत्री बुढालाई किन चाहियो र? ल ल पल्तिर सर भयो। ल अर्को साल यस्तै दसैँमा टिको लाउन आउँदाखेरि घोर्ले छोरो लिएर आयो भने यो मनमा रमाइलो कस्तो होला।
मेरो त यस्तै भयो बाबा।
यस्तो महाभारतै भएछ। यस्तो महाभारत हुनको खास कारण के हो?
कारण चाहिन्छ तिम्रा बाउलाई?
बिना कारण ठुसेर उता फर्केर किन बस्छ र बुढा?
गोरु बुढो भए भिर खोज्छ, मान्छे बुढो भए न्यु खोज्छ भनेको ठ्याक्कै हो रहेछ। बेहोरा सिद्धेका बुढा।
भइगयो नि त, अब तिमी बासँग घरमै बस, म चाहिँ काम गर्नको लागि काठमाडौँतिर जान्छु नि त।
सक्दिनँ म तिम्रो घरको यो ढिकी जातो अनि यो राँडो बाउ पालेर बस्न। तिमी आफै पालेर बस, मैले नि काम गरेर खान सक्छु, म जान्छु सहर।
कहाँ त्यसो भनेर हुन्छ, आफ्ना यी बुढा भएका बाउ पनि त पाल्नु पऱ्यो नि।
चुप लाग तिमी। उस बेला मलाई के भनेर बिहा गरेको थियौ? सुखसँग राख्छु, जहाँ गयो त्यही लान्छु भने होइन? अहिले आएर यो बुढोको जुठो भाँडा, त्यसपछि यो घरको घाँस दाउरा, सक्दिनँ म।
त्यसो भए त यी बुढा भएका बाउलाई गाउँमा एक्लै छोड्न पनि भएन, सँगै लैजाउँ न त सहरतिर।
जान्न म तिमीहरूको पछि लगाएर सहरतिर। मेरा बाउबाजेको हड्डी पनि यही पचेका हुन्, मेरो पनि यही पच्छन्।
कम त अप्ठ्यारा छन् तिम्रा यी बाउ, बिलेन नि खान्न, ढिको पनि फोर्दिन।
त्यसै गरौँ हौ बा, जाम हिँड्नु सँगै काठमाडौँतिर।
जान्न सहरतिर, दुःख गरेर यत्रो गाउँमा श्री सम्पत्ति जोडेको छु, यो पचेर जान्छ। यो पचेको मेरो आँखाले देख्न सक्दिनँ।
आफ्नो श्री सम्पत्ति पचेको देख्न नसक्नेले सम्पत्ति जति सबै बेच अनि खोल्तीमा पैसा हालम, जाम सहरतिर।
बेच्न पनि बेच्दिनँ, सहरतिर पनि जान्न म।
कहाँ त्यसो भनेर हुन्छ बा, सहर पनि जान्न भन्ने, एक्लै पनि बस्दिनँ भन्ने, भएको यो सम्पत्ति पनि बेच्दिन भन्ने, सबै कुरा आफ्नो अडन लिएर कहाँ हुन्छ र? एउटा कुरा त मान्नु पर्यो नि।
तँलाई तेरी आमाले यत्रै गणौलो छोडेर गएकी हो। तेरै मुख हेरेर आजसम्म पाले ताले, पढाए लेखाए, सहरमा जागिर गर्न सक्ने बनाए। बुढेसकालमा यही गाउँमा बसेर सहारा बन्ला, गाउँमा बस्ला भनेको त बेचबिखन गरौँ, सहरतिर जाऊँ भन्छ।
जग्गा पनि बेच्दैनौ, हामीसित पनि जान्नौ।
अह, म जान्न,
हामीले भनेको नमान्ने भए पार हाम्रो अंश ल्याऊ, तिमी यहाँ एक्लै बस, हामी आउँदैनौँ यहाँ।
दिन्न।
किन?
किन होइन, म दिँदै दिन्न।
के म तपाईँ छोरा होइन?
हो,
छोरो पाउनेले अंश दिन पनि जान्नुपर्छ।
मेरो शेषपछि तेरै हो, मैले मरेर लान्न, तर अहिले चाहिँ मैले दिन्न।
घुमाई फिराई हाम्रै सम्पत्ति हो भने अहिले छोराको नाममा गरिदेऊ न त, टन्टै साफ।
यो मेरो पराण छन्जेल यो जग्गामा चिरा पनि पार्दिन, अरूको नाममा पनि दिन्न।
होइन, कस्ता अल्डेङ्ग्रा हो तिमी? मेरो नाममा भएको जग्गा कहाँ जान्छ र? यदि तिमीलाई सम्पत्ति नै चाहिने हो भने यो जग्गा बेचौँ, सहरमा जति आउँछ त्यति किनौँला।
छोराछोरीले लडाइँ फकाइ गरेर बाआमाका नाममा भएको सम्पत्ति आफ्ना नाममा गराएर दुःख दिएको, वृद्ध आश्रममा गएर रोआएको मैले देखेको छु। मैले त्यो गल्ती गर्दिनँ।
भएको एउटा सन्तानलाई अंश नदिने यस्ता बाउ कुरेर के बस्नु? आऊ, तिम्रो सम्पत्ति जति सबै कुम्लो पारेर राख, मर्दा पनि सँगै लिएर जाऊ, हामी त आउँदैनौँ अब।
मेरो त यस्तै भयो बाबु।
हेर्नुहोस्, जबसम्म बाबुबाजेको सम्पत्ति छोरा नातिमा सिधै जाने व्यवस्था रहन्छन् तबसम्म यो चाहिँ समस्या ज्यूको त्यौँ रहन्छ। 18 वर्ष पुरा भएपछि आफै काम गरेर खान पर्ने कानुन बनाउनुपर्छ, यो बिमारी हराएर जान्छ।
जान्न, इज्जत सिज्जत मान्छेको पहिरनले पनि कहीँ इज्जत जान्छ?
हेर, मान्छेले भित्र के खाछ खा छैन कि भोकै छ कि त्यो कसैलाई थाहा हुन्न, तर मान्छेले लगाएको पोसाकले उसको व्यक्तित्व छर्लङ्ग झल्किन्छ।
आजको जमानामा आएर पनि त्यस्ता कुरा गरेर हुन्छ? रुचेको खान पाउनुपर्छ, मन परेको लाउन पाउनुपर्छ। आधुनिक बन्नलाई अरू मैले त्यस्तो के लाएर हिँडेछु र? एउटा लुसट र प्यान्ट त लाइछु नि।
त्यही जमानाले त असर गर्यो यहाँ। गुन्ने चोली लाउने मान्छेले ए जमाना फेरियो भनेर टी सर्ट र प्यान्ट लाएर हिँड्न थाले, अनि अझै खुकुलो भयो जमाना भनेर टी सर्ट र हाफ प्यान्ट लाएर हिँड्न थाले। हुँदा हुँदै जमाना त खुकुलो हुँदै गयो भनेर माथि एउटा ब्रा र तल एउटा कट्टु लाएर हिँड्न थाले, अङ्ग प्रदर्शन गर्न हिँड्न थाले। यो अङ्ग प्रदर्शन गर्दै हिँड्दाखेरि ठाउँ ठाउँमा महिलाहरू जबरजस्ती करणी र बलात्कारको शिकार बनिरहेछन्। अझै पनि चेत पलाएन।
आफ्नो मन हो, मन नभए कसैले जबरजस्ती गर्न सक्दैन।
सक्छन् सक्दैनन्को कुरा होइन, यस्तै अङ्ग प्रदर्शन गर्दै हिँड, कुन दिन काला नजरवालाको फन्दामा पर्छौ तब बल्ल होस आउँछ। हेर त कत्रा कत्रा घटना घटिरहेछन्, अझै पनि बुद्धि आउन्न।
हजुरले भन्न खोजेको कुरा के हो भन्नुहोस् त?
भोले हौ भोले, न आतिन्छु न मातिन्छु, आनन्दले मेरो घरमा सादा जीवन उच्च विचार चल्छ, त्यसैले चडक्क गुन्ने चोली लाउने बस्ने, मलाई त्यही मनपर्छ।
ए भेनाजु नमस्ते।
हजुर साला बाबु, भन साला बाबु।
हेर्नु न, म त दिनी भेनाजुलाई भेट्ने भनेर आएको थिएँ, बातै नदिने अलमल्ल परेँ म त भाइ।
अनि कहाँ छौ त अहिले?
यहाँ मन्दिर अगाडिको मिलन चौतारीमा छु कि, छिट्टै लिन आउनु पर्यो कि।
ए त्यही चौतारीमा बसिराख, म आएँ।
ल अब मोबाइल स्विच अफ।
केही न केही।
ए भारती।
हजुर।
भोले खै त?
खै कुन्नी कसको फोन आएर भर्खर यसो यता जानुभएको के अरे?
हेर है भारती, यसका फोन त कति आउँछन् कति आउँछन्, यसका तरुनी बाहिर कति छन् कति। सके महिनामा दुईटी ल्याउँछ, नसके महिनामा एउटी ल्याउँछ। ल्याउँछ, खाना लाउन दिन्न, छोड्छन् हिँड्छन्। भोले हुँ भोले, न आत्तिन्छु न मात्तिन्छु आनन्दले भन्छ, आफू आत्तिन्न, ल्याएकी श्रीमतीलाई अत्याउँछ अनि भाग्छन्। तिमी के देखेर आयो पनि म त अचम्म परेको छु। ख्याल राख है, यो मान्छेको ठिक छैन यो। त्यसले त न मिठो खाना दिन्छ, न मन परेको राम्रो लाउन दिन्छ। दायाँ बायाँ इष्टमित्रसित बोल्यो कि आफू पातकी छ त्यस्तै पातकी सम्झेर शङ्का गर्छ, कुट्ने पिट्ने गर्छ। हेर त यो आफू सध्य भन्छ, अरूलाई असध्य भन्छ। अहिले पनि कुन केटीले फोन गरेको छ, भेट्न गएको छ त्यो।
तँलाई भेट्नु होइन तेरो कालाको जाँच यहाँ छ, भड्का छ, भड्का छ। तँलाई त म त कहाँ अझै अझै तँलाई त म कहाँ छोड्छु र? तँलाई अर्का अर्का छोड्नु घर आउने। तँलाई त म कहाँ छोड्छु र? मलाई फोन आ भनेर झुक्काएर फोन गरेर मेरो बुढी भेट्न आउनु त कि।
अय्या जताततै दुख्यो। घर बुढी नभएको यो भारतीलाई फकाएर घर लैजान्छु भनेको यो खप्परले मेरो टोपी पनि लैदियो, स्टाको पनि लैदियो। केही न केही भयो,
केही न केही।